9 वर्ष सरकारमा बसेको नेकपा माओवादी केन्द्र अहिले प्रतिपक्षमा छ। सरकारमा हुँदा समेत सडक आन्दोलनको कुरा गर्ने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले त झन भाषणै पछि आन्दोलनको कुरा छुटाउँदैनन्। तर उनले चाहँदैमा अहिले कुनै आन्दोलन भइहाल्ने या जनता भड्किहाल्ने अवस्था भने देखिँदैन।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यतिबेला राजनीतिक अस्तित्वको दबावमा छन्। 35 वर्ष यता निरन्तर पार्टी सत्ता अनि पटक पटक राज्यको नेतृत्व वा साझेदारका रूपमा रहेका उनी 81 प्रतिपक्षमा पुगेपछि छटपटिएका छन्। प्रतिपक्षमा पुगेको 1.5 महिनामै उनले भदौ 11 गते संसदमा बोल्ने क्रममा मुलुक बङ्गलादेश र श्रीलङ्का जस्तो बन्ने चेतावनी दिन भ्याए।
सत्तासीन साथीहरूसँग मेरो अनुरोध छ, सङ्ख्याको भ्रममा बिल्कुल नपरौँ, सत्यसँग साक्षात्कार गरौँ। धेरै टाढाका अघिका र इतिहासका कुरा पढ्न र सम्झिन पनि पर्दैन। छेउका श्रीलङ्का र बङ्गलादेशको घटना मात्रै हेरे पनि पुग्छ। श्रीलङ्कामा राजापक्षेजी सङ्ख्याको सङ्कटले बाहिरिनु भएको हो र? बङ्गलादेशको पार्लियामेन्टलाई त आवामी लिग र त्यही गठबन्धनको एकलौटी प्रतिनिधित्वको वान पार्टी पार्लियामेन्ट भनिन्थ्यो। त्यो थियो अस्ति जनवरीको निर्वाचनको परिणाम। हाम्रो भन्दा 13 महिना कान्छो पार्लियामेन्ट। तपाईँहरू जोडतोडको दुई तिहाईको घमण्डमा हुनुहुन्छ भने यो घमण्डबाट बिउजिनुहोस्।
शान्ति प्रक्रियापछि अधिकांश समय सत्तामै रहेर राज्यको भोगचलन गरिआएको भए पनि श्रीलङ्का र बङ्गलादेशको दृष्टान्त दिँदै उनले प्रधानमन्त्री केपी ओली र सत्ता साझेदार काङ्ग्रेसलाई चुनौती दिन त भ्याए, तर केपी ओली र शेरबहादुर देउवालाई जनताले लखेटे भने आफूलाई समेत बाँकी राख्दैनन् भन्ने हेक्का भने राखेनन्। बरु अहिले कार्यकर्ताहरूलाई सडक आन्दोलनमा उत्रिन उनले उक्साउँदै आएका छन्।
हामीले आँट गर्न पर्यो बोल्न, हामी सबै बोल्न पर्यो। एउटा अध्यक्षले बोलेर पुग्दैन, केन्द्रका केही नेताहरू मात्रै बोलेर पुग्दैन, सबै बोल्न पर्यो। जो ज्यादती हाम्रा विरुद्ध गर्न खोजिएको छ, जो अपमान हाम्रा विरुद्ध गर्न खोजिएको छ, त्यसका विरुद्ध चाहिँ हामी सबै आवाज उठाउन पर्यो, लेख्न पर्यो। सोसियल मिडियाको जमाना छ, आइटीको जमाना छ, त्यसलाई पनि अधिकतम प्रयोग गर्नेतिर हामी सबैले चाहिँ कोसिस गर्न पर्यो।
ओली, शेरबहादुर देउवा वा अरू नेताहरूबारे प्रशस्तै प्रश्न उठाउने ठाउँ छन्, तर केही समय अगाडि मात्र प्रतिपक्षमा पुगेका प्रचण्ड चाहिँ प्रश्नबाट पन्छिन मिल्दैन। अहिले मुलुकमा देखिएको बदलावको जस अपजस उनको थाप्लोमा पनि पर्छ। प्रचण्ड अहिले आफ्नै दलभित्र र बाहिरको राजनीतिमा पनि निष्प्रभावी देखिएका छन्। आफ्नो सान्दर्भिकता जोगाई राख्न उनले बाहिर अराजकताको राजनीति गर्ने चेष्टा गरेको उनको अभिव्यक्तिहरूबाट पुष्टि हुन्छ। साथै आफ्नो एक आह्वानमा लाखौं नागरिक सडकमा उतार्न सक्ने विगतको धकधकी अझै उनमा देखिन्छ। तर अब नागरिक सचेत भइसकेका छन्। कसैलाई कुर्सीमा पुर्याउन र कुर्सी गुमाएको वेदनामा नारा लगाउन सडकमा आउने कल्पना गर्न सकिँदैन। त्यसैले सदनमा नै सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्दा मुलुक, स्वयं प्रचण्ड र उनको पार्टी माओवादी केन्द्रको भलो हुने देखिन्छ।